नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यहाँहरू सबै हामीहरूसँग तर्फबाट। र आज चलचित्र जोनी जेन्टलम्यानको यो फर्स्ट लुक्स हामीले सार्वजनिक गऱ्यौँ गीत मार्फत र अन्य धेरै जोनी जेन्टलम्यानसँग जोडिएका नामहरू हुनुहुन्छ। त्यसै गरी सङ्गीतकार हर्कुलस बस्नेत, उहाँ आफै गायक पनि हुनुहुन्छ र पछिल्लो समय धेरै राम्रो राम्रो चलचित्रहरूमा गीत गाउनुभएको छ, राम्रो ब्यानरका चलचित्रहरूमा। त्यसै गरी ब्रिजेश श्रेष्ठ।
एउटा एकदमै एउटा पहिलेदेखि भनिरहेको छु रोमान्टिक मुभी हो। अब यसमा अब सङ आज प्रिमियर भएको छ, फर्स्ट लुक ट्रेलर अब चाँडै नै आउनेछ। अनि ट्रेलरको बारेमा कुरा गर्दाखेरि ट्रेलर चाहिँ अब एक महिना जति पछि हामी रिलिज गर्नेछौँ। जेठ 19 गते अब मार्केटमा आउने, थिएटरमा आउने प्लानसहित सबैजनाको सहयोगमा एउटा सबैको एकदम टिम वर्कमा चाहिँ एउटा केही हामीले डिफ्रेन्ट र अलिकति कमर्सियल नै भनौँ होइन, अहिलेको कन्टेक्स्टमा प्रोडक्ट तयार पारेका छौँ। र मेरो एकदमै दुईवटा सबैजना रवि दाई, इनफ्याक्ट सबैजनाको चाहिँ एकदम माया, एकदम सपोर्ट, धेरै अगाडिदेखि नै अब प्रि प्रोडक्सनदेखि टाइमदेखि नै सबैको एकदमै कोर हार्डवर्कले गर्दाखेरि चाहिँ अहिले यहाँसम्म आइपुगेको छौँ हामी। अब अगाडि बढ्नको लागि चाहिँ हजुरको साथ चाहिन्छ जस्तो लाग्छ। मेरो आफ्नो इनपुट, मेरो जुन पहिलादेखि नै देखिरहेको यो स्टाइल टिभी या प्रोडक्सनमा जुन आइरहेको छ कलर, त्योभन्दा डिफ्रेन्ट भएर होला सायद, किनभने त्यो म्युजिक भिडियो प्याटर्नमा हुन्थ्यो। अब अहिलेको चलचित्रमा चाहिँ अलिकति फिल्म फर्मेटमा बनाउनुपर्छ भन्ने सरसल्लाह आयो। सो फिल्म फर्मेटमा गर्न खोजे भएर I think different होला।
फर्स्ट अफ अल नमस्कार सबैजनालाई है। ढिलो मनोज दाई नमस्ते, दाई सबैलाई नमस्ते। के अरे ढिलो होइन, म अघि नै आएको थिएँ यहाँ, तर अलिकति सानो यहाँ प्रोग्राम भइरहेको थियो, किन डिस्टर्ब गर्ने बिचमा भनेर चाहिँ ठुलो मान्छेहरू कुरा गर्दा हामी किन भाइहरू बिचमा छिर्ने भनेर नछिरेको थिएँ, त्यही भएर तपाईँहरूले बोलाउनु म आएँ।
केही सोध्नु न अनि म उत्तर दिन्छु। हजुर, मुभीको बारेमा भनौँ, म खासमा गीतको बारेमा चाहिँ केही भन्न चाहन्छु है। यो गीतको चाहिँ एकदम प्रतीक्षामा थियौँ हामी, किनभने एकदम राम्रो, लाइक मलाई मन परेको मेरो फेभरेट थियो यो गीत चाहिँ। अनि अब नमस्कार ए भनिसकेँ मैले। अनि thank you so much आइदिनु भएकोमा, यहाँहरू हामीलाई सपोर्ट गर्दै गर्नुहोला है। अनि त्यही हो, धन्यवाद। केही प्रश्न गरे हामी अवश्य उत्तर दिनेछौँ, अब यतिकै चाहिँ केही भन्नै आएन।
जोडी हिट हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ दर्शकको हातमा हो होइन दाइ। त्यही भएर अब हामी कति कनेक्ट हुन्छ कि दर्शकहरूसँग, अडियन्सेससँग हामी डाइरेक्टली कसरी कनेक्ट हुन्छौँ र तपाईँहरूले पत्रकार महोदयहरूले, साथीहरू दाईहरूले कसरी हामीलाई कनेक्ट गराइदिनु।
मुभी हामीले बनाउन लगभग राम्रो मेहनत गरेका छौँ। अब नितिन सर अनि हाम्रो इन्टायर टिम एकदमै लागेर चाहिँ राम्रो मेहनत साथ चाहिँ मुभी बनेको छ। र जुन हामीले 19 गते चाहिँ एनाउन्स गरेका छौँ, 19 गतेको दिन नेपाल अधिराज्यभरिको हलहरूमा चाहिँ लाग्नेछ। सानोदेखि चाहिँ यता चलचित्र प्रेमी मान्छे अनि नेपाली चलचित्रलाई सधैँभरि माया गर्दै आइरहेको मान्छे र अनि आफू स्टडीको दौरानमा विदेशतिर रहँदाखेरि पनि चलचित्र कर्मीहरूलाई एकदमै स्वागत गर्ने अनि उहाँहरूलाई त्यो किसिमको फेसिलिटेट गर्ने र अनि माया गर्दै आइरहेको भएको कारणले गर्दा चाहिँ कुनै समयमा यो क्षेत्रतिर केही रूपबाट चाहिँ आफ्नो कन्ट्रिब्युसन चाहिँ गर्छु भन्ने एउटा उद्देश्य चाहिँ लिएको थिएँ।
तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ पत्रकारजी होइन। रिलको कुरा आयो सबै, पूजासँग पनि म त्यही अनुसार नजिक छु। एक महिनाको सुटिङ सकेर आएँ म भर्खर, हिजो मात्रै काठमाडौँ आएको म। यस्तो हुन्छ खासमा मेरो यो अलिकति स्टार्टिङ फेज भएर होला होइन, स्ट्रगल फेज भएर होला, त्यही भएर म यस्तो यो सायद काम गर्दा चाहिँ मैले यताउति यताउति केही सोच्दैन, तपाईँले सोचे जस्तो किन कल आयो कि आएन होइन, कसरी कसको आउला भनेर। म पूजासँग नजिक छु, अर्को मेरो को एक्टरले माइन्ड गर्ला कि भनेर त्यो सोच्दैन। त्यही भएर फोन आएन। कहिलेकाहीँ हाम्रो कुरा हुन्थ्यो, जस्तो जेजीको के हुँदैछ होइन, अब कहाँ पुग्यो गीतहरू के हुँदैछ, त्यो चाहिँ कुरा हुन्थ्यो हाम्रो। तर त्योसँग नजिक भयो भनेर चाहिँ त्यस्तो केही नै आएन फोन चाहिँ।
कस्तो जेन्टलम्यान?
जेन्टलम्यान भनेको एउटा समाजको लागि एउटा चाहिँ त्यही त फ्यामिलीको लागि जेन्टल बन्नु नै एउटा जेन्टलम्यान हो। त्यही भएर एउटा यसमा चाहिँ जोनी मुभीको कुरा गर्नुपर्दा जोनी कसरी जेन्टलम्यान हुन्छ त्यति
तपाईँलाई आश थियो जेन्टलम्यान बन्छु भनेर पहिला?
होइन। म खासमा मेरो पर्सनली मेरो कुरा गर्नुपर्दा म फ्यामिलीमा पनि र अहिले साथीभाइ सबै कहाँ सोध्नुहोस् या बुझ्नुहोस् मेरो बारे, म एकदम जेन्टल छु भन्छन् सबैले, जेन्टलम्यान नै हो सायद। त्यही देखेर नै अब हाम्रो नितिन चन्दजीले मलाई त्यो रोल अफर गर्नुभयो।
तपाईँ युवतीहरूको ढुकढुकी हुनुहुन्छ, त्यसो भएर जेन्टलम्यान हो र?
त्यही त भने अब मैले भनेको कुरा चाहिँ अब युवतीको ठुलो भन्ने बित्तिकै जेन्टलम्यान भएन नि त होइन। तर सबैले मलाई माया गर्नुहुन्छ मेन कुरा, र जेन्टलम्यान बन्नलाई धेरैले हेल्प गर्नुभएको छ र म अलवेज जेन्टल नै बन्न चाहने मान्छे, त्यही भएर म जेन्टलम्यान।
तपाईँ चाहिँ कसको चाहिँ जेन्टलम्यान बन्नु
कसको भनेको कि पर्सनली मान्छेको कि होइन, त्यस्तो अब मलाई अझै टाइम छ होइन, त्यो बुझ्न चाहिँ म त्यही त मैले अघि कुरा गरेँ, म मेरो यो इन्डस्ट्रीमा भर्खरै पाइला चाल्दैछु।
पर्सनल मान्छेको?
अब यो इन्डस्ट्रीलाई केही मेरो पनि एउटा केही बलले केही चेन्ज गरायो बनाउनु छ मलाई, त्यसको लागि टाइम लाग्छ भाइ। अनि त्यसपछि 4, 5, 6 इयर्स कति लाग्छ, 10 इयर्स कति लाग्छ, अनि त्यस सँगसँगै पनि अब पछि त्यो हुने कुरा हो। तर अहिले चाहिँ म सोचेको छैन कसलाई बनाउने, कसलाई वाइफ बनाउने, कोसँग बिहे गर्ने, त्यस्तो
भनेपछि 7-8 वर्षपछि तपाईँ एउटा श्रीमतीको जेन्टलम्यान बन्ने प्लान अहिलेदेखि छ
प्लान त होइन। यस्तो हुन्छ, जन्मेपछि हुन्छ नि मर्नुपर्छ प्लान छ, जन्मेपछि म बिहे गर्छु प्लान हुन्छ। त्यही भएर म यति हामी काम गर्छौँ, यति लोयल छौँ हामी, यति जेन्टल छौँ, किन पछिको लागि, फ्युचरको लागि। त्यही भएर मैले राम्रो केटी बिहे गर्नुपर्छ, राम्रो फ्यामिलीमा को फ्यामिलीलाई हेर्नुपर्छ मैले, त्यही भएर त्यही नै हो, एउटा प्लानिङ त हुन्छ नि जसो पनि। त्यही भएर फ्युचर राम्रो होस् भन्नलाई अहिलेदेखि नै लागि परिरहेको छु।
अनि तपाईँ खोजिरहनु भएको छ 7-8 वर्षको लागि पछि।
खोजे होइन सर, खोज्नु त्यो आफै भगवान्ले दिने कुरा हो होइन, ल भाग्यको कुरा हो। ल त्यो म कुनै एउटा गाउँमा पनि हुनसक्छ, एउटा गाउँमा बसिरह होला होइन, भर्खरै एसएलसी दिएर होला या ब्याचलर दिएर बसिरह होला, तर त्यो पछि आफै मिल्छ कि आफै भेटाउँछ मलाई चाहिँ।
धन्यवाद पालजी।
Thank you so much.